नेपालमा ठमठम हिँडेका देउबा दम्पति सिंगापुर पुगेर यसरी व्हीलचेयरमा बाहिर निस्के।
अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ के नाम त्यो
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबा उपचारको लागि भनेर सिंगापुर जाँदा एउटा अनौठो दृश्य देखिएको छ। कार्तिक 10 गते सोमबार राति 11 बजे सिंगापुर विमान मार्फत उनीहरू सिंगापुर जानु अघि ठमठम हिँडेर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गरेका थिए। यसरी सहजै विमानस्थल प्रवेश गरेका देउबा दम्पति सिंगापुर पुग्ने बित्तिकै सिकिस्तै बिरामी भएको जस्तो गरेर व्हीलचेयरमा बसेर एयरपोर्टबाट बाहिर निस्किएका हुन्। गत जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रदर्शनकारीहरूको कुटपिटबाट घाइते भएका देउबा दम्पति त्यसअघि पनि गत असोज 28 गते पार्टी कार्यालय सानेपा पुग्दा पनि ठमठम हिँडेरै पुगेका थिए। तर त्यसको झण्डै 2 हप्तापछि कार्तिक 10 गते सिंगापुर पुगेर त्यहाँको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै विमानस्थलबाट बाहिरिने क्रममा दुवैजना व्हीलचेयरमा किन बस्नु पर्यो भन्ने बारेमा आधिकारिक अपडेट भने आउन बाँकी नै छ। आन्दोलनको क्रममा देउबा दम्पति दुवैजना आक्रमणबाट गम्भीर घाइते भएको र देउबाको टाउको पछाडि भागमा चोट लागेको बताइएको थियो। तथ्यगत जानकारी प्राप्त हुन नसके पनि कांग्रेसका नेताहरूले भनेअनुसार उनको टाउकोमा 12वटा टाँका लगाइएको थियो भनेर बताइएको थियो। त्यस पश्चात एक महिनाभन्दा पनि बढी समय देउबा दम्पति सार्वजनिक भएका थिएनन् र सार्वजनिक हुँदा दुवैजना स्वस्थ देखिएका थिए। त्यस्तै देउबा दम्पति सिंगापुर प्रस्थान गर्नु अघि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी कक्षा प्रयोग नगरेको भनेर पनि प्रचार गरिएको थियो। उनीहरूले सर्वसाधारणले नै प्रयोग गर्ने कक्षबाट विदेश उडेको बताएको थियो। अनि त्यसअघि जेनजी आन्दोलनका क्रममा नष्ट भएका उनीहरूका पासपोर्ट हतार हतार सरकारी अफिस बन्द भएको दिनमा बनाइएको भनेर व्यापक प्रचार भएको थियो। त्यही बेला नै देउबा दम्पति विदेश उड्न लागेका थिए भने यसअघि वर्तमान अन्तरिम सरकारले देउबा सहितको पासपोर्ट रोका गर्ने र काठमाडौँबाट बाहिर जान पनि अनुमति लिनुपर्ने निर्णय गरेको समाचार आएको थियो। अहिले भने एक्कासी उनी विदेश पुगेको समाचार आएको छ। यस विषयमा सरकारले नै निर्णय गरेर देउबालाई उपचारको लागि विदेश जान दिने निर्णय गरेको र सोही अनुसार उनीहरूको पासपोर्ट रोकालाई फुकुवा गरेको बताइएको छ। यसरी यसअघि विदेश जाने तयारी गर्दै गर्दा सरकारले रोकेका देउबा दम्पति अहिले भने सिंगापुर भागेर गएको नभएर सरकारकै स्वीकृतिमा उपचारको लागि विदेश गएको बुझिएको छ। अनि यसैबीच नेपाल सरकारले देउबा दम्पति लगायत 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीहरूको सम्पत्तिको छानबिन सुरु गरेको समाचार पनि आएको थियो। देउबा दम्पति सिंगापुर पुगेको विषयमा सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। जस्तो कि एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, आफूभन्दा बुढा मान्छेले यसरी व्हीलचेयर धकेलेको कस्तो नसुहाएको भन्दै। अनि त्यस्तै आफू व्हीलचेयर प्रयोग गर्ने गजेन्द्र बुढाथोकी लेख्छन्, नेपालबाट हिँडेरै जहाज चढेका देउबा दम्पति सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा व्हीलचेयरमा देखिएको दृश्यभन्दा म व्हीलचेयर प्रयोगकर्ता भएकोले सिंगापुर विमानस्थलको व्हीलचेयरको बिजोग देखेर अचम्मित भएँ भनेर लेखेका छन्। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, देशमा गतिलो स्वास्थ्य उपचार गर्ने अस्पताल नै छैन, के गरौँ त, गएछन् सिंगापुर भन्दै। त्यस्तै अर्का एक प्रयोगकर्ता लेख्छन्, कस्तालाई नेता बनाएर सधैँ जिताइरहेका छौ तिमी झोलेहरूले, झन्डै 3.5 दशक सत्तामा बसेकाहरू सामान्य बिरामी हुँदा आफ्नो देशमा उपचार गर्न सक्दैनन्, विश्वास नभएको हो कि सान देखाएको हो थाहा भएन नेपालमा भएका अस्पतालहरूप्रति। देख्यौ त सत्ता बाहिर हुन साथ अशक्त भएको शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबा सिंगापुरको अन्तर्राष्ट्रिय विमानस्थलमा व्हीलचेयरमा भनेर बताउँदै। अनि त्यस्तै अर्का प्रयोगकर्ता भन्छन्, यहाँ हिँडेर आफै विमानस्थल छिरेका देउबा दम्पति सिंगापुरमा व्हीलचेयरको प्रयोग गरे, पैसा तिरेर पाइने सुविधामा टिप्पणी गर्नु जरुरी छैन, अनि टिप्पणी नै गर्ने भए उनी लगायत अहिलेसम्म प्रधानमन्त्री र मन्त्री भएकाहरूको गरौं, जसले एउटा भरपर्दो उपचार गर्ने अस्पताल समेत नेपालमा रहेनछन् भन्दै। त्यस्तै अर्का एकको प्रतिक्रिया पनि त्यस्तै छ। 5 पटक देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले आफू शासन सत्तामा हुँदा देशमा एउटा सुविधा सम्पन्न अस्पताल बनाइदिएको भए उपचारको लागि विदेश धाउन त पर्दैन थियो। आफू र परिवारको लागि विदेशका महँगो अस्पताल छँदैछ, सर्वसाधारण जनताको लागि कहिले सोच्ने भनेर प्रश्न गर्दै।
सभापतिज्यूको स्वास्थ्य अवस्थाका बारेमा उपसभापतिले नै बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै जानकारी गराउनु भयो। अहिले उहाँहरूको स्वास्थ्य सुरुकोमा अलिक हामी अत्तालिएका थियौँ, तर लगत्तै स्वास्थ्य उपचार राम्रो हुँदै गयो र उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा सुधार आइराखेको छ क्रमिक रूपले चाहिँ सभापतिको दम्पतिकै नै, सभापतिज्यूको पनि र सभापतिज्यूको भनौँ धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाज्यूको स्वास्थ्यमा सुधार भएको छ। र उहाँको स्वास्थ्यमा अहिले सभापतिज्यूले दिनुभएको जानकारी अनुसार टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ। त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो।
उहाँ उपचारबाट निस्किने अवस्थामा चाहिँ कहिलेसम्म?
डाक्टरको परामर्शले केही दिन अझै अस्पताल राखेर, जस्तो उहाँलाई उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दाखेरि अलिकति अनिजी जस्तो हुने भएको हुनाले डाक्टरले अझै पनि केही दिन चाहिँ अस्पतालमै राखेर उपचार गरौँ, बाहिर गइसकेपछि हेर्नेहरूको भिडभाड हुन्छ, त्यसले चाहिँ झन् छिटो स्वास्थ्य उपचार गर्नका लागि बाधा पुग्न सक्छ, स्वास्थ्य लाभमा बाधा पुग्न सक्छ, त्यसो भएको हुनाले केही दिन राखौँ भन्नुभयो, डिस्चार्ज नभएको अवस्था हो। हस्।
धारिलो हतियारकै हो पछाडि चोट चाहिँ?
डाक्टरले चाहिँ धारिलो हतियारले भनौँ चोट टाँका लाग्ने भनिसकेपछि त काटिएकै अवस्था हो, तर के धारिलो हतियारले हो भन्ने कुरा चाहिँ त्यो भिडभाडको बेलामा देख्नेहरूले त विभिन्न ढङ्गले उनीहरूको हातमा चाहिँ रेन्ज पनि देखिएको, ह्यामरहरू मार्तलहरू देखिएको छ, साङ्घातिक हतियारहरू देखिन्छ, तर डाक्टरले चाहिँ त्यसमा उनीहरूको भाषामा चाहिँ बाहिरको भाग, छालाको भाग काटिएकोले सिलाउनु परेको अवस्था हो। त्योभन्दा थप जानकारी चाहिँ अरू छैन। उहाँ चाहिँ सैनिक अस्पतालमा उपचाररत हुनुहुन्छ। डिस्चार्ज गर्ने कुरामा चाहिँ चिकित्सकहरूले नै चाहिँ बाहिर आएपछि शोभा अहिले नै यति हामीसँग क्युरियोसिटी छ भनेपछि उहाँ चाहिँ कहीँ नै निवासमा, अब फेरि उहाँको निवास जलेर खरानी पनि भइसकेको छ, त्यसो भएर उहाँको जहाँ बस्नुहुन्छ त्यहाँ बस्नेमा भिडभाड होला के होला भनेर व्यवहारिक पक्षलाई मध्यनजर गरेर नै उहाँको डिस्चार्ज नभएको हो र उहाँ लगभग सार्वजनिक जस्तै नै हुनुहुन्छ।
देउबा दम्पति उपचारको लागि सिंगापुर गएको विषयमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै उनीहरूले देशको लागि केही पनि नगरेका हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।